नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तुमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। व्यास 13 छाब्दी निवासी अभिभावक विहीन दुई बालबालिकाहरूको व्यास नगरपालिकाद्वारा अभिभावकत्व ग्रहण। व्यास 7 स्थित समता विद्यालयमा भर्ना। आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुँदीरम्घामा भानुभक्त आचार्यको 156औं स्मृति दिवस मनाइयो। समाधिस्थल सतीघाट धाममा वृक्षारोपण। विश्व पर्यटन दिवसका अवसरमा तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा असोज 11 गते सडक खाना महोत्सव हुने र तनहुँको व्यास 1 विज्ञान चौरमा रहेको आदिकवि भानुभक्त क्याम्पस र म्याग्दी बहुमुखी क्याम्पस फुलबारी म्याग्दी बीच संस्थागत सहकार्यको सम्झौता। अब समाचार विस्तारमा। व्यास नगरपालिकाले अभिभावक विहीन दुईजना बालबालिकाको अभिभावकत्व ग्रहण गरेको छ। व्यास नगरपालिका 13 छाब्दी निवासी अभिभावक विहीन आर्थिक अवस्था कमजोर रहेका दुईजना बालबालिकाहरूको आइतबार व्यास नगरपालिकाले अभिभावकत्व ग्रहण गर्दै खान, बस्न र पढ्नका लागि व्यवस्था मिलाएको हो। व्यास नगरपालिकाद्वारा स्थापित व्यासनगर समता विद्यालयमा दुवैजनाको बस्ने र पढ्ने व्यवस्था गरिएको छ। वडाध्यक्ष बसन्ता आले र नगर प्रमुख वैकुण्ठ नेउपानेको सक्रियतामा सम्पूर्ण अध्ययन, खाना, बस्नुको व्यवस्थाका साथै व्यवस्थापन गरिएको नगरपालिकाले जनाएको छ। यस विद्यालयमा 53 जना बालबालिकाहरू आवासीय रूपमा अध्ययन गरिरहेका छन्। व्यास नगरपालिकाले वडा नम्बर 7 को सिसमटारमा समता विद्यालय सञ्चालन गरेको छ। गरिब निमुखा पछाडि परेका संकटमा रहेका बाबु र आमा गुमाएका बालबालिकाको अध्ययनका लागि मद्दत पुर्याउन समता विद्यालय सञ्चालनमा रहेको व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले बताएका छन्। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको जन्मस्थल तनहुँको चुँदीरम्घामा भानुभक्त आचार्यको 156औं स्मृति दिवस मनाइएको छ। आइतबार आचार्यको समाधिस्थल सतीघाट धाममा रुद्राक्षको 156वटा बिरुवा रोपिएको थियो। भानु नगरपालिकाका प्रमुख आनन्द राज त्रिपाठीको नेतृत्वमा भएको उक्त कार्यक्रममा भानु नगरपालिकाका जनप्रतिनिधि, स्थानीयको साथमा नेपाली सेनाको रुरु भैरव दल गणका सर्कल दर्जा, सशस्त्र प्रहरी बल मनोकामना गण र नेपाल प्रहरीका पदिक तथा जवानको सहभागितामा वृक्षारोपण गरिएको मेयरका स्वकीय सचिव अमित लामाले जानकारी दिएका छन्। यसैगरी भानु जन्मस्थल चुँदीरम्घाको प्राङ्गणमा भएको स्मृति दिवसको औपचारिक कार्यक्रममा नगर प्रमुख तथा आदिकवि भानुभक्त जन्मस्थल विकास समितिका अध्यक्ष त्रिपाठीले भानुभक्त आचार्यको पूर्ण कदको शालिगमा माल्यार्पण गर्दै नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको जतिको योगदान छ त्यतिकै नेपाली भाषाका लागि भानुभक्त आचार्यको योगदान रहेकाले उनको राज्यको तर्फबाट पनि उच्च सम्मान हुनुपर्नेमा जोड दिए। आदिकवि भानुभक्त जन्मस्थल विकास समितिलाई संघीय सरकार माताहत बनाउन विशेष जोड दिएको भए पनि स्थानीय तहलाई नै उक्त जिम्मेवारी दिएकाले अब पालिकाको तर्फबाट आदिकवि भानुभक्त आचार्य र उनको जन्मस्थल चुँदीरम्घालाई चिनाउन गर्नुपर्ने कार्यमा कुनै कसर बाँकी नराख्ने त्रिपाठीको भनाइ थियो। नगरपालिकाकी उपप्रमुख उमा गोतामेले आदिकवि भानुभक्त आचार्यको नामबाट भानु नगरपालिकाको नामकरण भएकोमा खुसी व्यक्त गर्दै भानु जन्मस्थललाई साहित्यिक एवं धार्मिक पर्यटकीय हब बनाउन पहल भइरहेको भन्दै सम्पूर्णलाई आफ्नो तर्फबाट सहयोग गर्न आग्रह गरिन्। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलले भानु जन्मस्थलका लागि राष्ट्रपति रामचन्द्र पौडेलको विशेष चासो रहेको र गत आर्थिक वर्षमा 5 करोड बजेट विनियोजन भएको, उक्त रकमको 99% काम सम्पन्न भइसकेको जानकारी दिँदै भानु जन्मस्थललाई सप्तधामको रूपमा विकासका लागि गुरुयोजना भइसकेको उल्लेख गरे। कार्यक्रममा नेपाली कांग्रेस तनहुँका सचिव सहदेव अधिकारी, कांग्रेस नगर सभापति रामकुमार श्रेष्ठ, नगर शिक्षा अधिकारी ध्रुवराज पौडेल, वडा नम्बर 1 की अध्यक्ष कान्छी माया तामाङ, भानु साहित्य उद्यान समितिका उपाध्यक्ष श्री भक्त आचार्य, पूर्व कार्यकारी निर्देशक नवीन राज दाहाल लगायतले भानुभक्त आचार्यको योगदानको चर्चा गरेको भानु नगरपालिका सामाजिक विकास शाखा प्रमुख कृपाहरी लौडारीले जानकारी दिएका छन्। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको जन्म 1871 असार 29मा भएको थियो भने 1925 असोज 6 गते मृत्यु भएको थियो।
आदिकवि भानुभक्त क्याम्पसमा प्लान्ट ट्यागिङ कार्यक्रम सोमबार क्याम्पसको वनस्पति उद्यानमा सम्पन्न भएको छ। विज्ञान दिवसको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत क्याम्पसको विज्ञान तथा प्रविधि विभागको आयोजनामा भएको कार्यक्रमको अन्तिम दिन वनस्पति नामकरण गरिएको थियो। विज्ञान दिवस सप्ताह अन्तर्गत विज्ञान तथा प्रविधि विभागले शिक्षक, कर्मचारी र विद्यार्थीहरूको रक्तचाप, विज्ञान हाजिरी जवाब, जिल्लाव्यापी विज्ञान शिक्षक तालिम, वनस्पति उद्यान गोडमेल तथा वृक्षारोपण कार्यक्रमको आयोजना यसअघि नै गरेको थियो। उक्त कार्यक्रममा क्याम्पस परिसरमा रहेको वनस्पति उद्यानमा रहेका विभिन्न जातिका 25वटा बिरुवाहरूको अगाडि वेल्डिङ गरी फलामको रडमा जोडिएको फलामको पातामा वनस्पतिको नाम लेखिएको ट्यागिङ बिरुवाको अगाडि राखेर नामकरण गरिएको छ। उक्त कार्यक्रम विभागका प्रमुख राजन घिमिरेको अध्यक्षतामा भएको थियो। कार्यक्रममा क्याम्पस प्रमुख महाप्रसाद हर्कलेले यस्ता कार्यक्रमले विद्यार्थीहरूलाई थप प्रयोगात्मक बनाउन सहयोग पुग्ने बताए। कार्यक्रममा सहभागीहरूलाई वनस्पति शास्त्रका उपप्राध्यापक प्रकाश गैरीले स्वागत गरेका थिए। कार्यक्रमको सहजीकरण भौतिक शास्त्रका उपप्राध्यापक सागर नेउपानेले गरेका थिए। कार्यक्रममा स्नातक तह विज्ञान शिक्षा विषय अध्ययन गर्ने प्रथम, दोस्रो, तेस्रो र चौथो वर्षका विद्यार्थी र विभागका सदस्य प्राध्यापकहरूको सहभागिता रहेको थियो। रिसिङ गाउँपालिकाले परीक्षणका रूपमा स्ट्रबेरी खेती थालेको छ। गाउँपालिका 7 पुरानो थोकमा रिसिङ साना किसान सहकारी संघको सहकार्यमा पालिकाले स्ट्रबेरी खेती सुरु गरेको हो। गाउँपालिकाका कृषि प्राविधिक प्रवेश पण्डितका अनुसार स्ट्रबेरी प्रवर्धन कार्यक्रम अन्तर्गत गाउँपालिकाको लगानीमा 1.5 रोपनी जग्गामा 2250 स्ट्रबेरीका बिरुवा रोपिएका छन्। परीक्षणका रूपमा खेती गरिएको हो। 3 प्रजातिका बिरुवा रोपिएको छ। केहीमा रासायनिक र केहीमा जैविक मल हालेर बिरुवा रोपिएको बताउँदै उनले भने, कुन चाहिँ राम्रो हुन्छ परीक्षण गर्छौं, त्यसै अनुरूप खेती विस्तार गर्नेछौं। रिसिङको हावापानी स्ट्रबेरीका लागि सुहाउँदो भएकाले प्रतिफल पनि राम्रो हुने प्राविधिक पण्डितको विश्वास छ। अपेक्षा अनुसार उत्पादन भएमा खेती विस्तार गरिने उनले बताए। विश्व पर्यटन दिवसका अवसरमा तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा सडक खाना महोत्सव हुने भएको छ। पर्यटन दिवसका अवसरमा यही असोज 11 गते बन्दीपुरमा सडक खाना महोत्सवका साथै विविध सांस्कृतिक कार्यक्रम हुन लागेको हो। बन्दीपुर गाउँपालिका बन्दीपुर पर्यटन विकास समितिको आयोजना तथा स्थानीय संघ संस्थाको सहकार्यमा सडक खाना महोत्सव आयोजना गरिएको पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले बताए। उनले पर्यटन दिवसका अवसरमा बन्दीपुर आउने पर्यटकको स्वागत गर्दै विविध सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिने जनाएका छन्। उनका अनुसार त्यस दिन बन्दीपुरका विभिन्न जात जातिका सांस्कृतिक झाँकी प्रस्तुत गरिनेछ। बन्दीपुरमा अब पर्यटकको याम सुरु हुन लागेकाले यहाँको व्यवसायी पर्यटकको स्वागतका लागि तयार रहेको उनले बताएका छन्। गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले बन्दीपुरको पर्यटन प्रवर्धनका लागि कार्यक्रमले टेवा मिल्ने उल्लेख गरे। थापाले गाउँपालिकाले बन्दीपुर आउने विदेशी पर्यटकका लागि यहाँको गन्तव्य स्थलबारे जानकारी दिन सजिलो होस् भन्ने हेतुले 9 भाषामा सामग्री तयार गरिसकेको बताएका छन्। गाउँपालिकाले नेपाली, चिनिया, अङ्ग्रेजी, फ्रेन्च, जर्मन, हिन्दी, स्पेनिस, सिन्हाल तथा थाई भाषामा बन्दीपुरका बारेमा सामग्री तयार गरेको छ। खड्गदेवी मन्दिर, थानीमाई मन्दिर, महालक्ष्मी मन्दिर, सिद्धगुफा, मणिमुकुन्द सेन पैदल यात्रा, मिनी ग्रेट वाल, तीनधारा झरना र पानीको फोहरा, टुडीखिल, मणिमुकुन्द सेन दरबार, पदम पुस्तकालयलाई गाउँपालिकाले प्रमुख गन्तव्यका रूपमा सूचीकृत गरेको छ। बन्दीपुरमा विशेष गरी चीन, फ्रान्स, जर्मनबाट पर्यटक आउने गरेका छन्। विदेशी पर्यटक यहाँको हावापानी, रहनसहन, रीतिरिवाज र पुरानो घर देखेर आकर्षित हुने गरेको व्यवसायी बताउँछन्। सदरमुकाम दमोलीदेखि 18 किलोमिटर डुम्री हुँदै 8 किलोमिटरको उकालो यात्रा तय गरेपछि बन्दीपुर पुगिन्छ। यहाँबाट मनोरम हिमश्रृङ्खला, पहाड, टाकुरा अवलोकन गर्न सकिन्छ। प्राकृतिक सुन्दरता बोकेको बन्दीपुरमा अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी लगायत हिम श्रृङ्खला देखिने भएकाले यहाँ पुग्ने जो कसैको मन लोभिने गर्दछ। तनहुँको व्यास नगरपालिका वडा नम्बर 1 विज्ञान चौरमा रहेको आदिकवि भानुभक्त क्याम्पस र म्याग्दी बहुमुखी क्याम्पस फुलबारी म्याग्दी बीच सोमबार संस्थागत सहकार्यको सम्झौता सम्पन्न भएको छ। सम्झौतामा दुई क्याम्पस बीच शैक्षिक गुणस्तर अभिवृद्धि, विद्यार्थी, प्राध्यापक र कर्मचारीहरूको बीच आपसी ज्ञान र अनुभवको आदान प्रदान गर्ने सम्झौता भएको छ। यसका साथै संयुक्त गोष्ठी, सभा, भेला, प्रदर्शनी तथा बैठक आदिको सहआयोजना गर्ने सहमति भएको छ। यसका अतिरिक्त सम्झौतामा प्राज्ञिक अनुसन्धान, शैक्षिक सूचना तथा प्रकाशन, कला तथा संस्कृतिका क्षेत्रहरूमा दुई क्याम्पसबीच सहकार्य गर्ने उल्लेख गरिएको छ।
नेपालकै ठूलो चेन हस्पिटालिटी ब्रान्ड सिद्धार्थ हस्पिटालिटीका दुई होटलले साउथ एसियन ट्राभल अवार्ड साटा 2024 प्राप्त गरेका छन्। सिद्धार्थ अन्तर्गत काठमाडौँको बौद्धमा सञ्चालनमा रहेको सिद्धार्थ बुटिक होटलले लिडिङ बुटिक होटल रिसोर्टको रूपमा साटा अवार्ड पाएको हो। यस्तै चितवनको चुम्लिङटारमा पृथ्वी राजमार्गसँगै त्रिशुली नदी किनारमा रहेको सिद्धार्थ रिभर साइड रिसोर्टले लिडिङ रिभर फ्रन्ट होटल रिसोर्टका रूपमा अवार्ड पाएको हो। हस्पिटालिटीका जनशक्तिको अथक मेहनतका कारण यो महत्वपूर्ण अवार्ड प्राप्त भएको हस्पिटालिटीका क्षेत्रीय कार्यकारी निर्देशक कृष्ण भण्डारीले बताएका छन्। साटाका संस्करणहरू दक्षिण एसियाका विभिन्न शहरमा आयोजना गरिरहेको छ। यसपटकको आठौं संस्करण होटल एसोसिएसन नेपाल हानको सहकार्यमा नेपालमा सम्पन्न भएको हो। दक्षिण एसियाका आतिथ्य क्षेत्रमा यो अवार्ड प्रतिष्ठित मानिन्छ। हरेक वर्ष साटाले पर्यटन क्षेत्रमा योगदान दिने विभिन्न होटल तथा संस्थाहरूलाई अवार्ड प्रदान गर्दै आएको छ। कार्यक्रममा 6 देशका 250 भन्दा बढी होटल, ट्राभल, एयरलाइन्सका प्रतिनिधि तथा सञ्चार माध्यमको सहभागिता थियो। सिद्धार्थ हस्पिटालिटी अन्तर्गत 5 तारे स्तरमा सिद्धार्थ भिलासा, 4 तारे स्तरमा सिद्धार्थ वैभव र 3 तारे स्तरमा सिद्धार्थ वाटिका ब्रान्डका होटलहरू सञ्चालनमा छन्, जसमध्ये साटा अवार्ड प्राप्त गर्ने दुई होटल सिद्धार्थ वैभव अन्तर्गतको ब्रान्डमा पर्दछन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास 13 छाब्दी निवासी अभिभावक विहीन दुई बालबालिकाहरूको व्यास नगरपालिकाद्वारा अभिभावकत्व ग्रहण। व्यास 7 स्थित समता विद्यालयमा भर्ना। आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुँदीरम्घामा भानुभक्त आचार्यको 156 स्मृति दिवस मनाइयो। समाधिस्थल सतिघाट धाममा वृक्षारोपण। विश्व पर्यटन दिवसका अवसरमा तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा असोज 11 गते सडक खाना महोत्सव हुने र तनहुँको व्यास 1 विज्ञान चौरमा रहेको आदिकवि भानुभक्त क्याम्पस र म्याग्दी बहुमुखी क्याम्पस फुलबारी म्याग्दी बीच संस्थागत सहकार्यको सम्झौता। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।